नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुसँग नेपालकै बैंकिङ प्रणालीसँग सम्बन्धित एउटा ठूलो र गम्भीर विषयमा कुरा गर्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यो विषय हो नेपालमा हुन लागेको 10 ठूला वाणिज्य बैंकहरूको कर्जा गुणस्तर परीक्षण, जसलाई लोन पोर्टफोलियो रिभ्यू पनि भनिन्छ। सायद तपाईको मनमा प्रश्न आउन सक्छ, आखिर यस्तो परीक्षण किन गर्नुपर्छ, यसले के फाइदा दिन्छ अनि अहिलेको नेपालको आर्थिक अवस्थासँग यसको सम्बन्ध के छ? आउनुहोस् विस्तारमा बुझ्ने प्रयास गरौँ। नेपाल राष्ट्र बैंकले हालै बङ्गलादेशी company Howlader Yunus and Chartered Accountants कम्पनीसँग सम्झौता गरेको छ। उक्त कम्पनीले नेपालका 10 ठूला वाणिज्य बैंकहरूको सम्पत्ति गुणस्तर परीक्षण गर्नेछ। यी बैंकहरू हुन् राष्ट्रिय वाणिज्य bank, Global IME Bank, Nepal Investment Mega Bank, Nobel Bank, Kumari Bank, Laxmi Sunrise Bank, Himalayan Bank, NMB Bank, Prabhu Bank, NIC Asia Bank र नेपाल बैंक। सम्झौता अनुसार 5 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्नेछ। अब प्रश्न आउँछ, किन यी बैंकहरूको मात्र? नेपालका यी बैंकहरू ठूला बैंकहरू हुन् जसको लगानीको आकार देशकै वित्तीय प्रणालीलाई प्रभावित गर्ने खालको छ। त्यसैले यिनै बैंकहरूको अवस्था परीक्षण गर्दा सारा बैंकिङ क्षेत्रको वास्तविक चित्र प्रष्ट हुन्छ। साथीहरू, अहिले नेपालका बैंकहरूले ठूलो मात्रामा ऋण लगानी गरेका छन्, तर सबै ऋण समान किसिमले फिर्ता आउँछ भन्ने छैन। कसैले समयमै तिर्छ, कसैले ढिलो गर्छ, कसैले त डिफल्ट नै गर्छ। अब यस्तो अवस्थामा राष्ट्र बैंकले बुझ्नुपर्छ कुन क्षेत्रमा बढी जोखिम छ, कुन क्षेत्रमा लगानी अझै सुरक्षित छ। यी बैंकहरूले ऋण वर्गीकरण गर्दा नियमअनुसार गरेका छन् कि छैनन्। ठिक यिनै प्रश्नहरूको उत्तर खोज्नका लागि लोन पोर्टफोलियो रिभ्यू आवश्यक हुन्छ। यसलाई सजिलो भाषामा भन्नुपर्दा यो स्वास्थ्य परीक्षण जस्तै हो, तर बिरामी मानिसहरूको होइन, बैंकहरूको। समयमै रोग पत्ता लागे उपचार सजिलो हुन्छ, नत्र गम्भीर अवस्था आउँछ। ठिक त्यस्तै समयमै जोखिम थाहा पाउन राष्ट्र बैंकले यस्तो अभ्यास गरेको हो। नेपालको अहिलेको आर्थिक परिस्थितिले पनि बैंकहरूलाई निकै कठिन अवस्थामा पुर्याएको छ। निर्माण व्यवसाय स्थिर छैन, उद्योगमा उत्पादन कम छ, निर्यात घटेको छ, आयात बढे पनि व्यापारिक गतिविधि सुस्त छ, रेमिटेन्स बढेकाले निक्षेपमा केही वृद्धि भएको छ, तर लगानी विस्तार हुन सकेको छैन। ब्याजदर हालै घटे पनि नन पर्फर्मिङ लोन एनपिएल बढ्दो अवस्थामा छ। यी सबै कारणले गर्दा बैंकहरूसँग तरलता लिक्विडिटी छ, तर ग्राहकलाई ऋण दिन सजिलो छैन। दिइएको ऋण समयमै असुल गर्न कठिन भइरहेको छ। रियल इस्टेट क्षेत्रमा अरबौं लगानी भए पनि जमिन किनबेच ठप्प छ। व्यावसायिक ऋण लिएका धेरै कम्पनीहरूले आफ्नो प्रोजेक्ट समयमै सम्पन्न गर्न नसक्दा बैंकहरूलाई थप दबाब परेको छ। यस्तो अवस्थाले देखाउँछ नेपालको अर्थतन्त्र अहिले ठूलो जोखिममा छ, सुरक्षित छैन। त्यसैले आइएमएफ र राष्ट्र बैंकले अहिले नै कर्जा गुणस्तर परीक्षण गरेर वास्तविकता बुझ्ने प्रयास गरेका छन्। तर यो पहिलो पटक भने होइन, सन् 2014 र 15मा पनि यस्तै परीक्षण गरिएको थियो। त्यो बेला विश्व बैंकको सहयोगमा केपिएमजी पोर्चुगल नामक ग्लोबल अडिट फर्मले नेपालका 22 वाणिज्य बैंकसहित 52 बैंक तथा वित्तीय संस्थाहरूको समीक्षा गरेको थियो। त्यस अध्ययनको नतिजा धेरै ठूलो निर्णयमा प्रयोग भएको थियो। त्यसपछि नै नेपालमा ब्याङ्क मर्जर र एक्विजिसन नीति ल्याइएको थियो। उदाहरणका लागि तत्कालीन ग्रान्ड ब्याङ्क लिमिटेड प्रोभिजन थेक्न नसक्ने अवस्थामा पुगेपछि प्रभु ब्याङ्कसँग गाभिएको थियो। यसरी हेर्दा यस्तो समीक्षा केवल सामान्य अवस्थामा मात्र होइन, देशकै वित्तीय भविष्यलाई आकार दिने प्रक्रिया हो। यो परीक्षण अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सिफारिसमा गरिएको हो। नेपालले आइएमएफबाट एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी अन्तर्गत सहयोग पाएको छ। त्यसको शर्तहरूमध्ये नै ठूला बैंकहरूको सम्पत्ति गुणस्तर परीक्षण समीक्षा गर्नुपर्छ भन्ने थियो। यसले नेपालका बैंकहरूलाई अझै पारदर्शी बनाउन मद्दत गर्छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढाउँछ। अब यसको महत्त्व के हुन्छ? पहिलो हो, ठूला बैंकहरूको वास्तविक अवस्था सार्वजनिक हुन्छ। दोस्रो, साना बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूले पनि त्यसको आधारमा आफ्नो सुधार गर्ने मौका पाउँछन्। तेस्रो हो, सरकारलाई आर्थिक नीतिमा सुधार गर्न सजिलो हुन्छ। र चौथो हो, यदि कुनै ब्याङ्कमा ठूलो समस्या भेटियो भने राष्ट्र बैंकले समयमै कदम चाल्छ। यसले के सुनिश्चित गर्छ भने नेपालको बैंकिङ प्रणाली बलियो रहोस्, ग्राहकहरूको पैसा सुरक्षित रहोस् र भविष्यमा ब्याङ्क सङ्कटमा नपरोस्। साथीहरू, सोच्नुहोस्, तपाईँले साथीलाई 10,000 रुपियाँ सापटी दिनुभयो, कसैले समयमै तिर्दिन्छ, कसैले ढिलो गर्छ, कसैले फिर्ता नै गर्दैन। अब तपाईँलाई थाहा पाउन मन लाग्छ, मैले जसलाई ऋण दिएको छु उसले तिर्छ कि तिर्दैन। ठिक त्यस्तै बैंकहरूले करोडौँ अरबौँ ऋण दिएका छन्। राष्ट्र बैंक भन्ने त्यो साथी हो जसले बैंकहरूलाई सोध्छ तिमीहरूले दिएको ऋण सुरक्षित छ कि छैन। ठिक यही अभ्यासलाई नै लोन पोर्टफोलियो रिभ्यू भनिन्छ। अन्त्यमा भन्नुपर्दा नेपाल राष्ट्र बैंक र आइएमएफले गरेको यो कदम अत्यन्तै महत्त्वपूर्ण छ। यसले केवल बैंकहरूको अवस्था मात्र होइन, देशकै वित्तीय स्वास्थ्यको अवस्था देखाउनेछ। अहिले नेपालका बैंकहरूले कठिन समय सामना गरिरहेका छन्, तर यदि यस्तो समीक्षा समयमै हुन्छ भने समस्या समाधान गर्न सजिलो हुनेछ। अब तपाईँको विचारमा नेपालका बैंकहरूले ऋण लगानी गर्दा पर्याप्त सावधानी अपनाएका छन् त? कस्तो सुधार आवश्यक पर्ला? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। यदि आजको यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को रोचक विषयमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।